हेलो विद्यार्थी बहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? धेरै राम्रो, गुड। मलाई पनि सन्चै छ। विद्यार्थी भाइबहिनीहरू, सबभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, आज फेरि पनि एकजना विद्यार्थीको डिमान्डमा जीव विज्ञानबाट मैले एपिसोड 75को रूपमा ग्रुप सी खण्ड सीबाट, जहाँबाट 2 मार्कको सोध्ने गरिन्छ, त्यहाँबाट एउटा महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरू, यहाँ तपाईँहरू ध्यान दिनुहोला। तपाईँहरू कपी र कलम हातमा। यता छ शुद्ध कालो मुसा, यो वंशानुक्रमबाट छ। यहाँ लेख्नुहोला वंशानुक्रम, वंशानुक्रमबाट यो क्वेसन हो। यहाँ एउटा शुद्ध कालो मुसा क्यापिटल बीबीले त्यसलाई र ठिमा कालो मुसा क्यापिटल बी स्मल बी बीच समागम भई आउने परिणामको चार्ट बनाउनुहोस्। अब यहाँ एउटा शुद्ध कालो मुसा लियो, एउटा ठिमाबाट लियो, हाइब्रिडबाट, र दुवैको बिचमा के गरायो त? क्रस गरायो। यो साइन भनेको क्रसको चिन्ह हो। यहाँ पहिला लेखौँ, शुद्ध कालो मुसालाई क्यापिटल बीबीले जनाउने, ठिमा कालो मुसालाई क्यापिटल बी स्मल बी। त्यसै गरी यहाँ सबभन्दा पहिला मियोसिस कोष विभाजन हुन्छ र मियोसिस कोष विभाजनमा ग्यामेटहरू अलग हुन्छ। त्यसैले यहाँ लेखिएको लैङ्गिक कोषको सेपरेसन, यो ग्यामेटहरू अलग अलग भयो, यहाँ पनि ग्यामेटहरू अलग अलग भयो, लैङ्गिक कोषहरू। अब क्रस गराउँदा गर्भाधारण हुन्छ। यसको क्यापिटल बी, शुद्ध कालो मुसा क्यापिटल बी र ठिमा कालो मुसा क्यापिटल बी, यो दुवैको बिचमा समागम भएर क्यापिटल बी क्यापिटल बी आयो। फेरि यो शुद्ध कालोको क्यापिटल बी र यसको ठिमा कालो मुसाको स्मल बी बिच समागम भएर क्यापिटल बी स्मल बी आयो। त्यसै गरी अब यो बी रह्यो, त यो क्यापिटल बी फेरि ठिमा क्यापिटल बी दुवैको बिचमा समागम भएर क्यापिटल बी क्यापिटल बी, फेरि शुद्ध कालो मुसोको क्यापिटल बी र यसको ठिमा कालो मुसाको स्मल बीको बिचमा समागम भई क्यापिटल बी स्मल बी बन्यो। अब यहाँ चार्ट पनि देखाउन भन्दैछ त F2 जेनेरेसनमा दोस्रो पुस्तामा दोस्रो वंशमा यसो हेर्दा हेर्नुहोस् त, यो बाहिरी रूपबाट एक्सटर्नल जुन हुन्छ, इन्टर्नल एक्सटर्नल, बाहिरी बनावटबाट बाहिरी यसरी बाहिरबाट हेर्दा यहाँ पनि कालो, यहाँ पनि कालो, यहाँ पनि कालो, यहाँ पनि कालो, शुद्धै कालो भनेपछि सबैमा त कालै कालो छ। त कति भयो त? 100% कालो भयो। सबैमा भयो भने 100% कालो भयो, हो कि होइन? हो, गुड, बुझ्दै हुनुहुन्छ नि? हो, योभन्दा अघि हामीले शुद्ध के भन्छ कालो अनि शुद्ध सेतोको बिचमा हामीले समागम गराएका थियौँ। हो, अब एउटा शुद्ध लिने, एउटा ठिमा लिने, यहाँबाट 100% कालो आयो। त्यसै गरी जिनोटाइप रेसियोमा, जिनोटाइप अनुपातमा के हुन्छ, त्यो भित्री तौरबाट जिन त भित्र हुन्छ, त भित्री तौरबाट हेर्दा यसो के के भयो त, यसमा के के हेर्दा भित्री हेर्दा शुद्ध कालो मुसा अनुपात ठिमा कालो मुसा, त शुद्ध कालो मुसा कतिवटा छ त यहाँ हेर्नु त, बी बी कतिवटा छ, दुईवटा, यो तपाईँहरू दुईवटा भयो, त 2:2, फेरि यता 2 आयो, त दुईवटा छ यहाँ, हो 2:1। र ठिमा कालो मुसा, ठिमा कतिवटा भयो, एउटा, यो पनि दुईवटा छ, मतलब 1 1वटा भयो, 1 1, त्यसै गरी 1:1। यहाँ शुद्ध कालो मुसा र ठिमा कालो मुसाको बिचमा 2:2 2 is equal to 1:1 आयो। यही जिनोटाइपिक रेसियो भयो। जिनोटाइपिक भनेको शरीरभित्र देखिने, फिनोटाइप भनेको शरीरभन्दा बाहिर देखिने। यसरी तपाईँहरू अनुपात रेसियो लेख्दा फिनोटाइपिक र जिनोटाइपिक यसरी तपाईँहरू लेख्न सक्नुहुन्छ। यसमा यो 2 मार्कको विद्यार्थी भाइ बहिनी, 2 मार्कको सोध्छ ग्रुप सेक्सन सीबाट, यसरी तपाईँहरू बनाउन सक्नुहुन्छ। यस्तो टाइपको प्रश्नहरू इक्जाममा सोधिरहन्छ कि त लामो पखेटा भएको, शुद्ध लामो पखेटा भएको किरा र एउटा ठिमा पखेटा भएको किरा दुवैको बिचमा समागम भयो भने त तपाईँहरू के बनाउन सक्नुहुन्छ त? यसरी नै। अब शुद्ध कालो मुसा र ठिमा कालो मुसा या यसको ठाउँमा अरू बिरुवाको पनि नाम दिन सक्छ, यसरी रिजल्ट नै आउँछ। यसरी विद्यार्थी भाइहरू ट्रिक लगाएर तपाईँहरू बनाउन सक्नुहुन्छ। त यसमा कुनै दिक्कत छ? गुड। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू अहिले निःशुल्क रूपमा अनलाइन लर्निङ प्लेटफर्ममा पढ्दै हुनुहुन्छ। तपाईँहरू मेरो च्यानलमा गएर लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, त्यसपछि सेयर गर्दै आफूलाई नआएको कुराहरू कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। र विद्यार्थी भाइ बहिनीहरू, मेरो फेसबुक आशिष टिचबाट फेसबुक पेज पनि छ, त्यहाँ गएर तपाईँहरू मेरो फेसबुक पेजलाई फलो गरेर त्यसमा आफूलाई नआएका कुराहरू पनि त्यहाँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। साथसाथै विद्यार्थीहरू पनि अहिले फेरि अझै एउटा कुराको जानकारी गराउन चाहन्छु यो भिडियोको माध्यमबाट। तपाईँहरू आज आजका दिनसम्म 5 बजे, 5:30 बजेसम्म भिडियो अपलोड भइसकेको हुन्थ्यो, तपाईँहरू पढ्नुहुन्थ्यो। अब भोलि आज उपरान्त भोलिदेखि 6:20सम्म या त 6भन्दा भित्र या 6:20भन्दा भित्र या 6 बजेर 20 मिनटमा तपाईँहरू भिडियो त्यहाँ गएर च्यानलमा खोल्नुहोला, पढ्नुहोला। यो कुराको जानकारी म गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू राम्ररी पढ्नुहोला, प्र्याक्टिस गर्नुहोला, नआएको कुराहरू सोध्नुहोला। तबसम्म तपाईँहरू क्लियर कट भएर फोकस भएर पढ्नुहोला। हस् त, नेक्स्ट भिडियोमा तपाईँहरूको समक्ष अर्को पनि ट्रिकी क्वेसन लिएर आउनेछु। तबसम्म राम्ररी तपाईँहरू प्र्याक्टिस गर्नुहोला, पढ्नुहोला।